नमस्कार साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ मैले एउटा भिडियो लिएर आएको छु। यो मेरो थर्ड भ्लग हो होइन, फर्स्ट सेकेन्ड थर्ड। आज चाहिँ मेरो च्यालेन्ज दिएको चाहिँ आज तेस्रो दिन हो। आज पनि मैले चाहिँ एकदमै राम्रो कन्टेन्ट भेटेको छु र यो हजुरहरूसँग प्रस्तुत गर्दैछु। के छ भन्दाखेरि चाहिँ अब हामीले अहिले त्यो धेरै प्रोग्रामहरू हुने होइन, जताततै पनि हामीले अनि कोही गेस्टहरू अफिसमा बोलाउँदा गेस्टहरूलाई पनि मायाको चिनो दिने गर्छौँ हामीले होइन। त्यसको लागि चाहिँ हामीले बनाउँदैछौँ टोकन अफ लभ हो हामीले बनाउँदै गरेको चाहिँ। तपाईँहरूलाई चाहिँ यो कसरी बन्छ यो सबै प्रक्रियाहरू चाहिँ मैले यही भिडियोमा तपाईँहरूले हेर्न पाउनुहुनेछ र त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ धैर्यता राखेर सबै अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है त। मायाको चिनोहरू चाहिँ तपाईँको रेडी गरेर हामीले त्यसलाई सेल गर्ने हो होइन, एकदमै सस्तो रेटमा सेल गर्नेवालामा छौँ। त्यसको लागि यो अब माल बनिसकेपछि हजुरहरूको सबै कुरामा आउँछ। अहिलेलाई चाहिँ त्यही नै छ होइन। अनि त्यसपछि अब अर्को चाहिँ के भयो भन्दाखेरि हाम्रो के अरे अनि अब फेरि एउटा नयाँ साइनेज प्रोजेक्टमा काम गर्दैछौँ। एउटा साधारण डिजाइनलाई यसरी कसरी आकर्षक र टिकाउ साइनबोर्डमा परिवर्तन गर्न सकिन्छ भन्ने सम्पूर्ण प्रक्रिया आजको भिडियोमा देखाउनेछौँ। हाम्रो टिमले प्रत्येक चरणमा गुणस्तरीय फिनिसिङ र सटिकतामा विशेष ध्यान दिन्छ। डिजाइनदेखि उत्पादन र अन्तिम प्याकिङसम्मको वास्तविक यात्रा तपाईँले यही भिडियोमा देख्नुहुनेछ। त्यो पनि हो, तर अब हामीले चाहिँ अब टोकन अफ लभको लागि चाहिँ मैले एमडिएफ लिएर सकेको थिएँ। यो छवटा मैले तिनवटा काटिसकेको छु र अर्को पनि तपाईँको काट्नेवालामै छु होइन। त्यो पनि कटिङ हुन्छ। अब मैले यहाँ कति चिजहरू कटिङ गरेर राखेको छु, मैले यो टोकन अफ लभहरू चाहिँ कसरी बनाएको छु, यदि हजुरहरूलाई यो जान्न इच्छुक हुनुहुन्छ भने चाहिँ हामीलाई सम्झनु होला। हामी यहाँ साझा फ्लेक्समा छौँ।
हाम्रो दिदीले चाहिँ यहाँ मायाको चिनोको लागि फुर्केर बस्नु भएको छ हेर्नु है। मेकिङ प्रोसेस सबै देखाउँछु है तपाईँहरूलाई, हेर्नु है त। होइन, दिदीले चाहिँ खाँची लाउँदै हुनुहुन्छ होइन, बेसहरू छ त्यहाँ। त्यसपछि हामीले चाहिँ लगभग त्यो खाँची लगाइसकेपछि फेरि हामीले चाहिँ यस्तो यो फ्रेम बनाउनु पर्यो होइन, देख्नुभएको छ। अब यसमा चाहिँ हामीले अब कलर गर्ने हो, कलर गरेर अनि यसमा चाहिँ अनि अलि नयाँ डिजाइनको स्टिकरमा पेस्ट गरिदिएपछि एकदमै राम्रो लुक्स दिने काम गरिरहेको छु मैले चाहिँ। तपाईँहरू आफैले हेर्न सक्नुहुन्छ है। हेर्नुहोस्, यो एमडिएफ हो, यो सिएनसीबाट कटिङ गरेको थिएँ मैले, तपाईँहरूलाई थाहा छँदैछ होइन। दिदीले यत्रो बनाएर राख्नु भएको छ है। यतापट्टि पनि गरेको बिहानदेखिबाट होइन दिदी, हामी कति बजीदेखि काम सुरु गरेको हामीले?
हामीले 9 बजेदेखि।
हो, 9 बजीदेखि दिदीको काम चाहिँ यही भइरहेको। पानी परिरहेको थियो नि त, पानी पनि हट्यो। अब मेरो पनि काम छ फेरि उता, फेरि काट्नै पऱ्यो, पुगेको छैन MDF, token of love, ल टोकन अफ लभ पुगेको छैन, त्यसलाई पुरा गर्नु पऱ्यो। अब चाहिँ यो सब धुलै धुलो भयो। ओए पुष्प, यो भएन र यो स्टिकर अल्ट्रामा प्रिन्ट गर त। बिगाऱ्यो भने चाहिँ हिजो अस्ति लिएर गयो अनि फिर्ता लिएर आयो।
के भयो नि टाँस्दाखेरि यो
स्क्र्याच भयो, स्क्र्याच भयो।
त्यो भनेको तिमीहरूले बिगारेर नि त।
रन्जितले हो कि गर्दैन त, प्रिन्ट गरेर जा त लिन आउँछ।
फेरि अन्तबाट गर्नु।
फेरि गर्नु पऱ्यो।
यत्रो दार्मासित अनि लान्छ त मान्छेले।
अब के गर्नु त नि यहाँ रन्जितले गर्यो त अनि अब भनेको हो।
भन्नु पर्दैन थियो र। जे गर्दै नि हुन्छ भन्छ, राण हुन्छ मान्छे।
उसले मन लाग्ने गरिदिन्छ अनि कसले लान्छ?
स्टिकर गर्नु त ल ल ल, त्यो स्टिकर हामीले लगाइहाल त। होइन, मतलब।